We have a king in our nations. We get a lots of problem because of the unknowing knowledge of the publics, of the political peoples. We are getting lots of problems. So we don't need the rubbish peoples in a parliament. So that's why I'm very glad that you came and take me my interview, because the king is very necessary for our country. Prime Minister KP Oli is very good man.
अलिक ओभर भयो, अलिक कन्ट्रोल हुनु पर्यो।
KP ओलीको घरमा कहाँ कन्ट्रोल? आफैले आफैलाई कन्ट्रोल, केपी ओली आफै कन्ट्रोल छैन। पनि त रुएछ इमान्दार।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ राजा ल्याउनलाई जनताले साथ दिएनन्, जनताले साथ दिनु पर्यो नि त। दुई चारजना पार्टीहरूले ढ्याङ्ग्रो ठटाएको भरमा राजा आउँदैनन्, यो भ्रमको खेती नगरे हुन्छ भन्नुभयो नि प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीलाई नै वर्ल्डले नै मानेको छैन।
सम्माननीय प्रधानमन्त्री हुन्छ, राजनेता हुन्छ केपी शर्मा ओली।
कहाँ सामान्य, कहाँ सामान्य? अहिले तपाईँ एउटा आफ्नो बुढी हुँदा हुँदा अर्को केटी ल्याएर एकछिन बसेर चिया खाने ठाउँमा केटी मान्छे बस्छ, त्यसको बुढा हुन्छ त?
अनि सबै रियल आइसक्यो काठमाडौँ,
रेल आएर त हाम्रो घर घरमा चाहिँ ग्यासको डिपो खोल्छ भन्दै थियो।
अब सुरु हुँदैछ, काम गर्न दिनु पर्यो तपाईँहरूले।
हामी मरिसकेपछि कहाँबाट लिने?
काठमाडौँ पोखरा रेल ल्याउनको लागि प्रधानमन्त्री तयारी भइसक्यो।
भोलि
आउनुभयो तपाईँहरूले चक्रपथ हुँदै लानुभयो, बाटो परिक्रमा उताबाट लानु पर्थ्यो, नारायणी दरबारमा लगेर श्रीपेश लाउनु पर्थ्यो, तर तपाईँहरू डराएर घरमा पुर्याउनु भयो।
अब लान्छ नि, अब लान्छ नि, कहाँको डराउनु?
तपाईँहरूलाई राजा ल्याउनु पर्छ भन्दै गर्दा तपाईँहरूलाई बाटोमा करप झ्याप बनाएर जेलमा लग्यो भने के गर्ने?
मैले त लैजाऊ भनेको खोइ लग्यो।
दुर्गा प्रसाईज्यूलाई पनि लर जेलमै छन् अहिले।
अब देश पनि अर्काले लप्पै पारेर बन्द गर्छ अनि सबै चिल्ल राम हुन्छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
सम्पूर्णमा नमस्कार। यति बेला ज्वाला देवी माताजी हुनुहुन्छ तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। माताजी नमस्कार। हजुर,
नमस्कार हजुरलाई पनि, मिडियाहरू भाइहरू बहिनीहरूलाई सबैलाई, हाम्रो मिडिया भाइहरू सबैलाई मेरो कोटी कोटी प्रणाम छ। मलाई यस्तो के अरे तपाईँहरूले इन्टरभ्यू लिन आउँदाखेरि मलाई गर्व लाग्छ, किनभने मेरो भित्री हृदय रुइराखेको छ। त्यो हृदयको आँसु अहिले शक्तिको रूपमा परिणत भएर एउटा बाणीमा दर्शनी दिनु पाउँदा, मेरो मनका भावहरू पोख्नु पाउँदा, नेपाल आमाको साक्षात दर्शनी दिनु पाउँदा म ज्यादै गर्व छ। त्यसैले हजुरहरूलाई पनि कोटी कोटी नमन गर्दै जति पनि हाम्रो सहयात्री साथीहरू र गुरुवर्ग जति पनि हुनुहुन्छ, मित्रहरू र मिडिया भाइहरू सबैलाई मेरो भित्र हृदयदेखि स्वागत गर्दछु र प्रणाम गर्दछु।
अब आउने 15 गते पूर्व राजालाई फेरि राजाकै स्थानमा राख्ने भनेर सम्पूर्ण देशभक्त युवाहरू लागि परेछन्। के छ तपाईँहरूको भनाइ, तपाईँहरूको चाहिँ अबको पूर्व तयारी के छ?
राजा त आउनु बाध्यता नै छ, कारण किनभने राजा कहिले पनि पूर्व हुँदैन। कुनै पनि मान्छेले श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्यायो भने त्यो श्रीमतीलाई जेठी भन्छ, तर के अरे तर त्यो आमा बाउलाई त पूर्व आमा पूर्व बाउ भन्नु मिलेन।
तर संविधानमा अब पूर्व राजा मानेर अब त्यही अनुसारले हामीले भन्नु पर्यो स्पष्ट ढङ्गले।
हजुर,
तर तपाईँहरूले राजा राजै हुन् भन्नुहुन्छ, स्पष्ट भनिदिनु पर्यो।
म भनिदिन्छु, राजा संस्कारवादी हुनुहुन्छ, उहाँ संस्कारको एउटा स्वरूप हुनुहुन्छ र ब्रह्माजीको दर्शनी हो र उहाँलाई नारायणको रूपमा चिनिन्छ भित्र देशमा चाहिँ। अनि बाहिर चाहिँ Nepal is a temple country, there is a lots of stupas and there is a statues भनेर स्ट्याचुस कन्ट्री कुन हो भने वर्ल्डमा भनेपछि नेपाललाई नै चिनिन्छ। नेपाल बडो ऐतिहासिक देश हो। वर्ल्डलाई एउटा चाहिँ ज्योतिको टलक टलक टल्काएर सबलाई उज्यालो दिएर एउटा दियोको रूप लिएर दर्शन दिने साधु सन्तको देश भनेको हाम्रो देश नेपाल हो। यसमा हाम्रो देशमा राजा छ भन्ने सबैलाई थाहा छ। राजा चाहिँ एउटा के अरे राजा चाहिँ एउटा के अरे श्रीपेशको रूपमा अडिट भयो, तर राजा देशको रूप हो। श्रीपेशको रूपमा राजा हुन्छ र श्रीपेश के अरे विष्णुको अवतारको रूपमा हुन्छ। विष्णु अवतारको रूपमा देश भइहाल्यो, विश्व सामु एउटा ज्ञान दिने महात्माहरूको देश भयो र हाम्रो देशको नागरिकहरू पनि त्यो बेलामा सोझो नै थियो। अहिले राजनीतिक पोलिटिकल पार्टीहरूले गर्दा अहिले फ्लड गेमहरू भएर बाध्यताले सरकारी निकायहरू पनि धेरै दूषित वातावरणमा हुर्किराखेका छन्। प्रशासनदेखि लिएर जति पनि राज्यका अङ्गहरू छन् सबै अपराधी हिसाबबाट अगाडि बढिराखेको कारण यो देशमा कंस जन्मे, कंसले अहिले शासनकाल सबै उसको हातमा राखे र त्यति मात्र नभएको उसको अधीनमा सबैलाई राख्दाखेरि राजालाई पनि उसले चाहिँ धेरै रिस गरेको कारणले उनीहरू समाप्त हुने दिन आइराखेको छ। किनभने राजा भनेको एउटा श्रीपेशको रूपमा विश्वले चिनेको विष्णुको देश, विष्णु भगवान भन्छ राजालाई। राजाबाट कर्मको बारेमा दर्शनी हुन्छ, कर्म संस्कारमा छन्, संस्कार संस्कृतिमा झलक हुन्छन्। विश्व आएर वाह वाह गरेर सबैले डलर बिछ्याउन सक्ने हुन्छन्। र हाम्रो देश त्यसैबाट हामी मेहनती, हामी इमान्दार अनि brave, Nepali is very brave भनेर सबैले चिन्छ। त्यही भएर इन्डियाले कहिले कहिले त बहादुर भन्छ, तर हाम्रो देश अहिले नरकमा डुबिरहेछन्। जबसम्म राजा जिउँदो हुन्छ तबसम्म यो देशलाई नरक बनाउन सक्दैन। शासनहरू सबै एकदमै विरोधी पार्टी भयो, शासकीयहरू सबै विरोधी पार्टी भयो, हाम्रो देश पार्टी भएन। त्यही भएर हाम्रो देशको नागरिकहरू धेरै नयाँ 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 जुन जन्मिराखेको हुर्किराखेको सबै विदेश गइरहेछन्। लुडो लङ्गडा अपाङ्ग बुढाबुढीहरू मात्र रहने भयो। त्यसैले हाम्रो देश अब ढुङ्गा माटोदेखि लिएर के अरे यो मठ मन्दिरदेखि लिएर यो प्राणी जति पनि छन् सबै रुइराखेका छन्। सबैले राजा चाहिन्छ हाम्रो देशमा भनेका छन्। राजा आएर के पो हुन्छ र भन्ने पनि मान्छेले प्रश्न गर्छ। तर राजा भनेको एउटा माया र दयाको खानी हुन् र राजाले के गर्छ, प्रकृतिको दर्शनको रूपमा ऊ चाहिँ विष्णुको अवतारको रूपमा दर्शन दिएर ऊ श्रीपेशको रूपमा विश्वले चाहिँ के अरे हाम्रो नेपालमा चाहिँ श्रीपेश हुन्छ र वर्ल्डले चाहिँ त्यहाँ राजा छ भनेर मनन गरेको हुन्छ र चिन्तन गरेर यो राजाहरूले पनि 237 वर्षसम्म राजकाज चलाएर अब वर्ल्डमा चाहिँ के अरे कुनै पनि देशमा होइन अब कसरी हामीले चाहिँ के अरे उनीहरूलाई सम्झाउन सकिन्छ, उनीहरूलाई हात लिएर हाम्रो देशमा प्रगति कसरी गर्न सकिन्छ, मित्रता कसरी गाँच्न सकिन्छ भनेर त्यो सकिन्छ भन्ने कुरा ज्ञान चाहिँ राजाहरूलाई हुन्छ। किन
अब तपाईँ आफै माता नभएर तपाईँ चाहिँ नेत्री पनि हुनुहुन्छ। अबको 15 गतेको लागि तयारी कस्तो छ? कुन कुन पार्टीले तपाईँहरूलाई साथ दिन्छन्? राजा ल्याउनलाई चाहिँ स्पष्ट भनिदिनु पर्यो। जनताहरू भ्रममा छन्, जनताहरू चिन्तनमा छन्। ज्ञानुजी प्रष्ट भनिदिनु पर्यो।
के अरे सबै धेरै जसो नेपालमा जनता चाहिँ देख्दिनँ म, तर पनि नेपालमा नागरिक वितरण गरेको अनुसार चाहिँ धेरै जनता छ र जनताहरू पनि
अब साथ देलान् त भने स्पष्ट ढङ्गले।
अब यस्तो साथ दिए पनि नदिए पनि केही छैन। अब हामीले आह्वान गरेका छन्, राजाहरूले पनि आह्वान गरेको छ, बाउले छोराछोरी तिमी बिग्रियो आइज ननास दुःख पायो भनेर भन्दा भन्दा अब भविष्य नै अँध्यारो हुन आँट्यो। भोलि राजा पहिला वीरेन्द्र राजा मारेको जस्तो परिवार मारेको जस्तै अहिलेको राजा ज्ञानेन्द्रको शाखा सन्तान पनि समाप्त पारेर ध्वस्त बनाइदियो भने यो देश त अन्धकारै हुन्छ। तर हामी चाहिँ भाग्यमानी हो, राजा जिउँदो भएकोले राजाले आवाज हात दुईटा जोडेर जनतालाई आऊ भनेछ। यदि म राजा भएको भए मैले चाहिँ त्यस्तो गर्ने थिएन। किन गर्ने थिएन? 237 वर्षसम्म राजकाज चलाएको मेरो बाउ बाजे जिजु बाजे सबैले चलाएर वर्ल्डले चाहिँ चिनेछ there is king Nepal, there is king in Nepal भनेर, अनि that is the temple country भनेर पनि थाहा छ होइन। अनि divine country, the Lord Shiva's country, but what Lord Buddha was one, Lord Shiva र बुद्ध एउटै हुन्। नवदुर्गा भगवती पनि स्वरूपामा साक्षात दर्शनीमा म पनि एउटा नारीको चोला, संविधान सभाको उम्मेदवारमा पनि मलाई आफ्नो पार्टीले मलाई वास्ता नगरे पनि सिद्धान्तवाला ले नपत्याए पनि केही टेन्सन भएन। मलाई अर्कोले दिए पनि म लिनु गएको होइन, जिउजिउ गरेको होइन, मलाई स्टेजमा दिएको, तर त्यसको नाम चर्चा आयो। मलाई पछि सामान पारेर मनोनित गरेन, तर नो टेन्सन, म सत्यको लागि म बारम्बार बारम्बार अब आबद्ध भइरहेको थिएँ। र मैले के सोच्यो भने सानो दर्जामा उम्मेदवार भयो भने मेरो आदेश चल्दैन, मैले पब्लिकलाई रक्षा गर्न पाउँदैन, अर्काको अधीनमा हुनुपर्छ भनेर।
अब इनकेस केही गरी
अनि त्यस्तो भयो।
तपाईँलाई जनताले मन पराएर तपाईँलाई भारी मतका साथ विजय गराएर तपाईँ पार्लियामेन्ट छिरेपछि अब जनताको आवाज कसरी उठाउनुहुन्छ स्पष्ट भनिदिनु पर्यो।
जनताको आवाज उठाउने मात्र होइन, जनताको आवाज त मैले बारम्बारै उठाइराखेको छु, लाइभ भिडियो पनि गरिरहेको छु, मिडिया कर्मीहरूले पनि धेरै हेल्प गरिरहेको छ। म पनि त्यतिकै माता भएको होइन, म यहाँ नाना थरीको माता र पिता धेरै निस्क्यो, त्रिपुरा सुन्दरी निस्के, नाना थरीको निस्के, तर मलाई त केही पनि ड्याम केयर छैन। सत्यले मलाई सपोर्ट गरिहाल्छ, असत्यले गर्दैन। तर म असत्यलाई पनि म सत्य लाइनमा लगाउन सक्ने क्षमता छ, तर यो संसार भन्ने अहिले नक्कल र झक्कलको संसारमा भएकोले अहिले देशमा एकदम बिजोग छ र मैले पानी पारेर रोकेर चाहिँ हावाहरू बोलाएर यसो गरेर चमत्कार देखाएर चाहिँ मेरो एउटा भगवान्को नाम लिएको भरमा चाहिँ मेरो सबै हुन्छ। तर कतिपय ठाउँमा गाह्रो हुन्छन्, कति ठाउँमा सजिलो हुन्छ। म त्यो चमत्कारबाट बाँचेको हो र यो देश भनेको देउताको देश। त्यही भएर मैले अहिले मिडियाहरूको सामु चाहिँ एउटा यसरी उभिएर होइन, सर्वसाधारण जनताको अगाडि म एउटा मन्त्री नभए पनि म एउटा मलाई सडकमा पारे पनि, सदन नदिए पनि सडकमा पारे भने सडकै मेरो सदन रहेछ भन्ने कुरा बुझेँ। ज्ञान र ज्ञानी बन्ने पनि सडकमा नै रहेछ, पापको भारी बोक्ने पापलाई भिजाउने पनि सडकमै रहेछ भन्ने कुरा मलाई मनन र चिन्तन भयो। म जीवितमा नै मृत्यु महसुस भएर मानिसको चोलामा जीवित भएर चमत्कारिक रूपमा दर्शन नै हो। र त्यसैले म चाहिँ के भन्न चाहन्छु भने पब्लिक बिचरा सर्वसाधारण जनतालाई चुनावमा लड्दाखेरि पनि यत्रो यत्रो खुकुरी बोकेको हुन्छ। तिमीले त्यहाँ भोट हाल्नुपर्छ, यहाँ हाम्रोमा हालेन भने तिमीलाई चाहिँ यहीँ सिद्ध्याउँछु भनेर ऊ गरिराखेको हुन्छ। त्यो कुरा प्रशासनले थाहा हुन्न, तर माथिल्लो दर्जाको प्रशासनले चाहिँ थाहा भइराखेको हुन्छ। उनीहरूसँग सबै प्रशासनदेखि लिएर निर्वाचन आयोगको अधिकृतदेखि लिएर सारा चाहिँ बडीगार्डदेखि लिएर सबै हो उनीहरूले च्याल गरे। मैले चाहिँ तपाईँलाई कसरी यिनीहरू जित्दो रहेछ र कसरी यिनीहरूलाई चाहिँ पार्लियामेन्ट प्राप्त भएको भन्ने बारेमा नि मैले जानेको छु। राजाले धेरै माया गरेर जनतालाई धेरै माया गरेकोले यस्तो भएको। अझै पनि राजाले माया ममता जगाइरहेछन्, आऊ तिमीहरू घर घरबाट भनेर भनेका छन्। यी राजनीतिक पार्टीले, मैले आज आवाज सुने कि राजनीतिक पार्टीले के भनेको छ, तिमीहरूलाई मार्छ। कसले मार्छ? अहिलेको राजनीतिक पार्टीले मारेर आफ्नो नयाँ जन्मेको पुस्ताहरू सबै विदेश गएर कतिपय बाक्सामा चाहिँ प्याकिङ भएर आइरहेछन्, कतिपय चेलीबेटी बाहिर बेचबिखन भइराखेका छन्, कतिपय मठ मन्दिर शक्तिशाली मन्दिरहरूको संरक्षण नभएर तानाशाही मन्दिरमा तानाशाही भएर देखावटी रूपमा चाहिँ मन्दिर बनाएका छन्। तर मन्दिरको हिफाजत किसिमले पुरानो मन्दिरहरूको संरक्षण यहाँ मैले देखेको छुइनँ। अहिले को धनी भएको छ? सरकारमा बस्ने राजनीतिक पार्टीका अगुवाईहरू धनी भएका छन् र यिनीहरूका कार्यकर्ताहरू घर र गाडी टनाटन फेरि फेरि छन् र सरकारी भवन बनाएका छन्। सरकारी भवन बनाएर भएन नि, हामी पनि कहिले कहिले यसो जाँदाखेरि बडो मजाको ठाउँमा बस्न पाइन्छ, तर हामी सधैँ त्यहाँ बस्न पाइँदैन। किनभने हामीले बनाएको चिजमा हामीले बस्नलाई गाह्रो छ भने अरूले इस्टाब्लिस गरेकोमा हामी बस्नलाई के अरे गाह्रो नै हुन्छ। हामीले एकछिनमा त आनन्द मस्ती मस्तीराम भनेर सम्झेर हुँदैन। हाम्रो जीवनको भरमा मस्तीराम हुनु पर्यो। हाम्रो देश भन्ने शान्तिको देश हो। वीरेन्द्र राजाले विदेशमा जाँदाखेरि 100 कतिवटा देशमा उनीहरू के अरे उसमा मिटिङमा जानुभएको थियो। त्यहाँको प्रोग्रामहरूले प्रोग्राममा बोलाएको थियो। प्रोग्राममा बोलाउँदाखेरि हाम्रो राजालाई पनि वीरेन्द्रलाई पनि निम्तो थियो र राजा जाँदाखेरि माग गर्नुभयो, हाम्रो नेपाल चाहिँ के अरे बुद्ध जन्मेको देश हो, पिसफुल कन्ट्री हो भन्दा सबै country, all the country was very happy. Really Nepal is a beautiful country, it's a wonderful country, it is a peace country of the divine, it is a temple country, wonderful Birendra राजाले भनेर यस्तो भने एक्सिलेन्ट किङ भनेर भन्नु।
भने पहिला वीरेन्द्र राजा हुँदा समान तरिकाले हेरिन्थ्यो, अहिलेका नेताहरूलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय देश अन्य छिमेकी देशले हेर्ने दृष्टिकोण अलिक फरक छ नि, किन यो भयो त? के भयो? कमी कमजोर के भयो?
यिनीहरू नेतै होइन, तपाईँले कसलाई नेता भनेको? मान्छे मार्नेलाई अहिले आएर
सम्माननीय प्रधानमन्त्री हुन्छ, राजनेता हुन्छ केपी शर्मा ओली,
सामान्य को सामान्य? अहिले तपाईँ एउटा आफ्नो बुढी हुँदा हुँदा अर्को केटी ल्याएर एकछिन बसेर चिया खाने ठाउँमा केटी मान्छे बस्छ, त्यसको बुढा हुन्छ त?
अनि सम्मान गर्नु पर्यो, प्रधानमन्त्री हुन् देशका, राष्ट्रवादी हुन्।
के को सामान्य? क्याकपाको बिस जो के राष्ट्रवादी? यहाँ अस्ति तिनकुनेमा के अरे यो के अरे यस्तो सानो सानो बम फालेको थियो, बम असर त्यहाँ
होइन उहाँले देशका रक्षा तपाईँको नेपाल प्रशासन निकायमाथि धाँधली भयो, ढुङ्गामुढा भयो, अब बाँच्नु पर्यो नि त।
के को रक्षा? छैन छैन छैन, कहाँ हुन? होइन होइन होइन, त्यो होइन होइन होइन।
तपाईँको निषेधाज्ञा तोडेपछि त्यो कदम चालिएको भन्ने कुरा छ नि त।
कसरी नेपालमा नेपालीले आफ्नो आवाज उठाउन पाएन आफ्नो देशमा भन्यो भने ठाउँ कहाँ?
होइन ठाउँमा भएन, अलिकति अलिक ओभर भयो, अलिक कन्ट्रोल हुनु पर्यो।
केपी ओलीको घरमा कहाँ कन्ट्रोल? आफैले आफैलाई कन्ट्रोल, केपी ओली आफै कन्ट्रोल छैन।
अनि सरकारले निषेधाज्ञा आगे रोक्न खोज्दाखेरि तर त्यहाँ धाँधली भयो, षड्यन्त्रकारी भयो, तर त्यहाँ सम्मानजनक तरिकाले आन्दोलन गर्नु पर्थ्यो, शान्तिपूर्ण हुनु पर्थ्यो, त्यहाँ बिथोल भयो, धाँधली भयो।
अब प्रचण्डलाई मान्छे मारेर गरेको कहाँ निषेध के को? ओहो ल म भन्छु, सम्मान भने के हो? सम्मानपूर्वक भनेको के हो?
नागरिकले आफ्नो आवाजहरू उठाउनु पाउँदैन।
तर एक ठाउँमा बसेर उभ्याउनु पर्थ्यो।
राजाले माया गरेर दिएको राज संस्था, राजाले श्रीपेज नदिएको भए यिनीहरूको के हालत हुन्थ्यो? मर्ने जति मर्थ्यो, बाँच्ने जति बाँच्थ्यो।
तर तीन कुनेबाट तपाईँ उहाँहरू चाहिँ आन्दोलनकारीहरू, राष्ट्रवादीहरू अझ उता संसदमा छिर्ने भए, त्यस कारणले गर्दाखेरि रोक्नको लागि सरकारले कदम चाल्नु या ठिक या बेठिक हो, स्पष्ट भनिदिनु पर्यो।
आन्दोलन कहाँ हो? होइन होइन हो। तर जनतालाई तिनीहरूले त्यो पब्लिकहरूले पनि पहिला जनताहरू ठाउँ ठाउँबाट आएर बाहिरबाट काठमाडौँको भन्दा बाहिरको जनताहरू ल्याएर सडक पुरै बन्द थियो। त्यसो गरेर राज संस्था हटाएको। राजा वीरेन्द्रले के चाह्यो भने भन्दाखेरि माओवादी हो सरकार भन्यो, बहुदल व्यवस्था बहुला बनाइदिए। त्यहाँबाट गर्दा राजा ज्ञानेन्द्रलाई भाइ मारुवा दाइ मारुवा, तपाईँ हामीलाई के पनि छैन, टु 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 म्युजिकमा वर्ल्डले थाहा छ। हो, त्यही भएर यो क्रुड लिडर्स हो, यो लिडर होइन, यिनीहरू राक्षस हो। त्यही भएर विश्वले वर्ल्ड भनेको चाहिँ एउटा देशले अर्कोलाई अट्याक गर्ला, आफू आफू ठाउँमा लडाइँ गर्ला, तर आफ्नो देशको बदनाम त अहिलेसम्म सुनेको छ।
अनि अहिलेको सरकारले त राम्रो काम गरेको छ, जनताको भावना बुझेको छ, अगाडि बढेको छ, विकास भएको छ, निर्माण भएको छ।
अघि विकास भएको छ, निर्माण भएछ, सबै जनता बाहिर गएर पासपोर्ट बनाएर गइरहेछ, भोकमारी भइरहेछ, चेलीबेटी बेचबिखन भइरहेछ।
तर हरेक कुराहरू अलि सचेत हुनु पर्यो भन्ने खालको सरकारको भनाइ हो।
सभ्यता राजा हुनु पर्यो नि त, बाउ आमा
होइन, राजाभन्दा कम छैन नि अहिलेका प्रधानमन्त्री, राम्रो हुनुहुन्छ।
यिनीहरू सबै राजा जनताले ल्याएको त, जनताले के सम्झेर ल्याएको? अब पनि राजा त 15 गते चाहिँ घर घरबाट जनता उठेन भने जनता आफै रुनुपर्छ।
होइन, जनतालाई साथ देला नि त भने।
राजा साथ कसले दिने साथ? यो यिनीहरू सबै कहाँ कहाँबाट जनता पैसा खनाएर ल्याएर आएर चाहिँ यो के अरे देशमा धर्मनिरपेक्ष बनायो, राजतन्त्र हटायो, भएको राजा पनि मारिदिए, जिउँदो राजालाई पनि मरेको सरह बनायो। कति नयाँ पुस्ताहरू बिजोग भयो, पब्लिकहरू दुःख पाइराखेका छन्, घर घरमा तनाव छन्, के अरे कर्मचारी सरकारी कर्मचारीहरूकोमा त बिल्डिङ बनिरहेछ, सर्वसाधारणको बिजोग, इमान्दार कर्मचारी पनि त रुएछ, इमान्दार।
तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ राजा ल्याउनलाई जनताले साथ दिएनन्, जनताले साथ दिनु पर्यो नि त। दुई चारजना पार्टीहरूले ढ्याङ्ग्रो ठटाएको भरमा राजा आउँदैनन्, यो भ्रमको खेती नगरे हुन्छ भन्नुभयो नि प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीलाई नै वर्ल्डले नै मानेको छैन। Prime minister KP Oli is very good man भनेर भनेको छ छैन। त्यसरी
कुन देशले मानेन सम्मान नि प्रधानमन्त्रीज्यूलाई?
कुनले पनि मान्दैन, कुन चाहिँले बजाइदिएको छ? कतिचोटि मन्त्री हुन्छन् यिनीहरू, 10 चोटि आफै आफै खुसी चिन भने
अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि शुभकामना व्यक्त गर्नुभयो, चीनका राष्ट्रपतिज्यूले पनि सम्मान गर्नुभयो, अमेरिकाजीले पनि।
ए त्यो छोडिदिनु न, होइन होइन, त्यो त बाध्यताले गरेको हो, बाध्यताले, यिनीहरूको केही भूमिका यहाँ छैन। सम्मान गर्ने भने आफ्नो ठाउँमा हो, ठिकै छ, राम्रै हो सम्मान गरेको, तर देशलाई बर्बाद गरेर आफ्नै जिउ छैन भने
तर देश बर्बाद भएको छैन। उहाँले त पुरै चाहिँ अहिले पशुपतिनाथ मन्दिरदेखि लिएर तपाईँ विभिन्न बाटो घाटो आदि त्यो सब निर्माण हुँदैछ, काम द्रुतगति तरिकाले अगाडि बढ्दैछ नि।
निर्माण गरेर के गर्ने? निर्माण गरेर हुँदैन, भ्रष्टाचार भइरहेछ।
सुरु मार्ग सुरु भइसक्यो, रेल आइसक्यो काठमाडौँ,
रेल आएर त हाम्रो घर घरमा चाहिँ ग्यासको डिपो खोल्छ भन्दै थियो।
अब सुरु हुँदैछ, काम गर्न दिनु पर्यो, तपाईँले
हामी मरिसकेपछि कहाँबाट लिने, कहाँबाट लिने, कहाँबाट?
काम गर्न दिनु पर्यो।
काम त गरिरहेछ यिनीहरू 4-5 मान्छेहरू।
केरुन काठमाडौँ पोखरा रेल ल्याउनको लागि प्रधानमन्त्री तयारी भइसक्यो।
काठमाडौँ भोलि गएर आकाशबाट पनि ल्याउँछ। जेसुकै ल्यायो भने आफ्नो बानी चाहिँ सुधार्नु पर्यो, देशको इज्जत गरिमामय बढाउनु पर्छ। देशमा ऊ प्रधानमन्त्री होला, ऊ चुनावलाई होइन, उहाँहरू होइन होइन, उहाँहरू सुन्नु न, पत्रकार मित्र हो उनीहरू, सुन्नु न, अरू कुरा म केही जान्दिनँ।
अनि उहाँले राम्रै अब पोखराको अन्तर्राष्ट्रिय विमान पनि सुरु भयो, अनि जनकपुर बर्दिवास काठमाडौँ रेल ल्याउन पनि तयारी छन्।
उनीहरू के भन्यो भने मन्त्री बन्नुको लागि पार्टी खोलेको हो, बुझ्नु भएन? राजा बन्नुको लागि पार्टी खोलेको होइन। निर्वाचन गरेको ओहदा क्याप्चर गर्नु हो, तर राम्रो काम गरेर कसैले श्रीमती ल्याउँछ, डिस्को डान्स गरोस् मेरो घरमा बर्बाद होस् भनेर
अनि उहाँले गर्नुभएको छ सिन्धुली जिल्लामा तपाईँको चाहिँ मरी डाइभर्सन सुरमार्ग खोला पानी ल्याएर तपाईँको तराईका हरेक जिल्ला जिल्लामा सिँचाइ पुर्याइसक्यो उहाँले।
अब गरोस् न, व्यवहारै छैन। अब नेपाली जनता आजभन्दा भोलिभन्दा भोकै मर्न आँट्यो। मेरै नामको जग्गा चाहिँ के अरे बौद्धको जग्गा मालपोत चाबेलको मालपोतबाट अर्काको नाममा नक्सा पास भइसकेको छ। कसरी? यहाँ कानुन छैन, यो देशमा कानुन सबै मिम्टिरहेछ।
अनि त्यो त गुठीको जग्गा कब्जा गरेर बसेपछि त्यो त सरकारले गर्नु परेन भने,
कसले भनेको गुठीको? कसले गुठीको? तपाईँ हामी पनि त नेपाल देशको हो नि, हामीले कर तिर्नुपर्छ जन्मिँदाखेरि मर्दाखेरि। के हामीलाई मार्नु पाइन्छ? हामीलाई जे पाए त्यही गर्नु पाइन्छ उनीहरूको जनता भन्दामा?
सरकारसँग परामर्श गरेर काम गर्नु पर्यो।
कसरी परामर्श? उनीहरूलाई त पार्टीको होइन,
मापदण्ड विपरीतको जग्गाहरू त सरकारले हेर्नु पर्यो नि त, सरकारको दायित्व हो।
मापदण्डमा कोही कुनै पनि जग्गा पनि छैन, सबै नेताहरूको जग्गा छ। तपाईँ याद गर्नु, के अरे ललिता निवासको केसहरू पनि सुन्नुभयो होला, कति ठाउँमा भइराखेका छन्। हेर्नुहोस् त, त्यो हामीले एउटा यो के अरे भुक्ने नटोक्ने कुकुर भुकिरहेको छ भने मात्र हो, यो होइन। यो एउटा मान्छेलाई कराउने एउटा बाटो देखाएको। केपी ओलीले चाहिँ आँटिलो चाहिँ आँटिलो हो, तर देश बिगार्ने आँटिलो निस्क्यो। किन केपी ओलीले राजालाई सुम्पिनु पर्यो? ऊ प्रधानमन्त्री बन्ने हो भने, होइन भन्यो भने उसलाई त्यही नेताहरूले त्यो वरपरले ल्याम ल्याम खाएर उसको एउटा बोसोको टुक्रा पनि, एउटा हड्डीको टुक्रा पनि रहँदैन। त्यसैले उसले राजालाई दिनु पर्यो, होइन भने उसले नदिए पनि राजा ट्यालेन्ट हुनुहुन्छ, हाम्रो राजा पशुपतिनाथको स्वरूप हुनुहुन्छ।
तर उहाँ आउनु पर्यो, जनता माझमा आउनु भएन, जनता पनि अगाडि बढेनन्, 200-300 जनता तातेर हुन्छ भनेको।
को कुरा 200-300 होइन, अब यहाँ जनता नरहने भयो, राजाले बोल्नै पर्छ। किनभने यस्तो जनता होइन, हामीले
उहाँ बोल्नुहुन्न, पोखरा जानुहुन्छ, पोखराबाट काठमाडौँ आयो भन्नुहुन्छ, कहिले झापा दमक पुग्नुहुन्छ, तर जनता माझमा आउनुभयो भने जनताले साथ दिन्थे।
जनतामा को केपी ओली,
राजा, पूर्व राजा
ए राजालाई त धेरै दिइरहेछ, देख्नु भएन अस्ति पोखराबाट आउँदाखेरि कति लावा लस्कर के सेलायो।
तर सेलायो स्पष्ट, त्यहाँ त पार्टीका दलका मात्रै नेताहरू देखियो, कार्यकर्ता देखियो भन्ने कुरा छ नि त।
ए त्यो उनीहरूको यस्तो छ, उनीहरूले के गरेको थियो नि त्यहाँ भ्रिकुटी मण्डलमा उनीहरूको मात्र फोटो देखाएर अनि राजाको कोही छैन। पहिला राजा वीरेन्द्र मार्दाखेरि पनि सबैलाई कर्फ्यू लाएर घर घरमा थुनेर राखेको थियो, हिँड्नै दिँदैन थियो।
अनि त्यो एयरपोर्टमा राजालाई सम्मान गर्दै गर्दा उहाँलाई किन झुक्याएर नारायणहिटी लगिएन, किन झुक्याएर उहाँको घरमा निर्मल निवास पुर्याइयो?
गिरिजा
त्यो पनि तपाईँहरूको गल्ती हो नि त।
ए त्यो चाहिँ होइन सुन्नु, त्यो गल्ती होइन। राजाले किन गल्ती होइन भनेर भन्यो भने
कसरी झुक्याउनु भयो तपाईँहरूले? चक्रपथ हुँदै लानुभयो बाटो परिक्रमा, उताबाट लानु पर्थ्यो, नारायणहिटी दरबारमा लगेर श्रीपेश लाउनु पर्थ्यो, तर तपाईँहरू डराएर घरमा पुर्याउनु भयो।
अब लान्छ नि, अब लान्छ नि, कहाँको डराउनु? नेपालमा नेपाली नरहने भइसक्यो, के डराउनु? डराउनु त केपी ओली र यिनीहरू प्रचण्डहरू डराइराखेका छन्। के को यिनीहरूले चाहिँ अहिले सत्तामा छ भन्दा जे पाए त्यही गरेर राज्याभिषेक चलाउन पाइन्छ। नेपाल झन्डाको यो के अरे हाम्रो नेपाल झन्डाको झन्डा च्यातेको बोर्डरमा थाहा छ? नेपालको जब इज्जत छैन यिनीहरू प्रधानमन्त्रीको इज्जत कसरी हुन्छ? पहिला नेपालको इज्जत हुनु पर्यो नि। यिनीहरू कुन देशको नेता हुन्?
इज्जत त तपाईँहरूले फ्याल्नुभयो, भारतीय झन्डा देखाउनु भयो, त्यहाँ एकनाथजीको फोटो देखाउनु भयो।
ए भारतीय ओहो त्यो कुरा छोडिदिनु, त्यो त होइन होइन,
अनि अब यो गणतन्त्रले राम्रो गरेन भने अब राजतन्त्र ल्याउनुको लागि तम तयार हो त।
राजा त पहिल्यैदेखि छ, यिनीहरूले राजा बनाएन। हाम्रो बाउ आमा, हामीले बाउ आमा नबने पनि, हामीले घरमा नहुले पनि अरूले त्यसको आमा भन्छ। एउटाले हामीलाई घोक्राएर हाम्रो बाउ आमा पनि जसरी ल्याएर हामी त्यो त देशमा राजा छैन।
अब स्पष्ट भनिदिनु पर्यो ज्वाला माता तथा ज्ञानुजी, अब 15 गतेको लागि कति लाख युवाहरू आउनुहुन्छ राजा ल्याउनुलाई भनिदिनु पर्यो।
अब टना टना टन आउँछ, हेरिरहनु न हेरिरहनु, टना टन आउँछ।
टना टना आयो लाखौँ कार्यकर्तालाई, अब फेरि जनतालाई फेरि घेरा गर्नको लागि एमाले मय बनाउने भनेको छ नि फेरि प्रधानमन्त्रीज्यूले, के हो?
अब दुर्गा तिनीहरू गरिरहेको छ, उनीहरूले के गरिराखेको छ भने अब जहाँ जहाँ चाहिँ जम्मा हुन्छ त्यहाँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ निषेध आज्ञा भनेर राखिराखेको हुन्छ, त्यहाँ ऊ बन्द गरेर हुन्छ, त्यो तोडिन्छ।
तपाईँहरू राजा ल्याउने कार्यक्रमलाई बिथोल गर्नको लागि चाहिँ एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभयो नि युवा सङ्घलाई, अब के होला त? अब
अब के त्यसो गरेर राम्रो हुन्छ त? ऊ पनि नेपालको हो, नेपालमा राजा जसरी जरुरत छ।
कसो होला त अब?
राजालाई आतङ्कवादी भन्नुहोस् कि जेसुवादी भन्नुहोस्, यिनीहरू मान्छे मारेका छन्।
तर तपाईँहरू कार्यक्रम गर्न नदिने रे प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
कार्यक्रम त यिनीहरू कहाँ दिन्छ? यिनीहरू विरोधी हो क्या, हाम्रो देशको महाशत्रु हो यिनीहरू। यिनीहरू सत्तामा गएर हैकम चलाएर पब्लिकहरू ऊ बेलामा अन्जान थियो के, अन्जान भएर यिनीहरूलाई सत्ता दिनु नै एकदम गल्ती भयो। ल्याउने मान्छेलाई आफ्नो घरमा श्रीमती हुँदा हुँदा डान्सर बुढी ल्याएपछि पाल्नु सक्छ भन्नु त?
अनि कसलाई भन्नुभयो तपाईँले? स्पष्ट भनिदिनु पर्यो।
यो नेताहरूलाई, यो जनताले ऊ बेला बुझ्नु पर्थ्यो नि त।
अब जनता सच्चिनलाई तपाईँको के छ आग्रह?
अब जनता आउनु पर्यो राजा ल्याउनुको लागि, सबै घर घरबाट राजाले गरेको छ, त्यो पनि राजा बाँचुन्जेल राजा छैन भने के अरे
अब भोलि तपाईँहरूलाई राजा ल्याउनु पर्छ भन्दै गर्दा तपाईँहरूलाई बाटोमा करप झ्याप बनाएर जेलमा लग्यो भने के गर्ने?
मैले त लैजाऊ भनेको खोइ लग्यो।
दुर्गा प्रसाईज्यूलाई पनि लरस जेलमै छन् अहिले पर बिचरा।
अब यता सुन्नु न, अब देश पनि अर्काले लप्पै पारेर बन्द गर्छ अनि सबै चिल्ल राम हुन्छ। अनि त्यही हो, खोजेको नै त्यही हो, अरू केही होइन। राजाले के खाइदिएछ केपी ओलीको? राजाले यो प्रचण्डको के खाइदिएको छ? यिनीहरूले के भयो भने सर्वसाधारण जनता अबुझ पटमूर्ख भएको हुनाले र राजाले पनि माया दयाको खानी भएको हुनाले राजाले चाहिँ जनताले पब्लिकले जे चाह्यो यो नेताहरूलाई दिएको होइन, राजाले आफ्नो जनतालाई दिएको, बुझ्दैन? यी जति पनि राजनीतिक पार्टीका अगुवाई छन् यिनीहरू पनि नेपालमा जन्मेको नागरिक हुन्। यिनीहरूले पार्टी खोलेर अझ यिनीहरू जेल नेल भोगेर कति यो प्रचण्ड त मुखले नै भनेको छ, मैले 1700 मान्छे मारेर आएको, 17,000 हो कि 17 लाख हो कति भनेको थियो नि।
अनि 17,000 भन्नुभयो, 5,000को मुद्दा चाहिँ म उठाउँछु भन्नुभयो उहाँले।
सुन्नु, वा होइन, 5000 त मैले मारेकै हो मेरो हातबाट भनेर अहिले युट्युबहरूले पनि मिडियाहरूले पनि उ गरेको छ, कुन दिन देखाउँछ त्यसले मैले मारेकै हो 5000।
जिम्मा लिन्छु भने होइन, स्पष्ट होइन। 5000को चाहिँ म मुद्दा उठाउँछु सदनमा भन्नुभयो उहाँले।
सुन, 17,000 मान्छे मारेको हो, मारेकोमा 5000 चाहिँ मैले नै मारेको हो भनेर प्रमाणित गरिसकेपछि यो देशको कानुन अन्धा छन्, सोझो सिधा मान्छेलाई मात्र लगेर थुन्छ। अब जो कानुनको रूपमा उभिएका इमान्दार मान्छे छ उनीहरूको चाहिँ के भयो भने पावर चल्दैन, पावर चल्दैन। पावर चले पनि उनीहरूलाई चाहिँ के भने राजनीतिक पार्टीका अगुवाईहरू जो सत्तामा बसेका छन् राजा भनेर यिनीहरूको कारणबाट देशमा अपराधीहरू आजभन्दा भोलिभन्दा दिनानुदिन बढिराखेका छन्। त्यसैले देशमा शान्तिको लागि राजा आउनै पर्छ।
तर राजा ल्याउनलाई सुन्नु, राजा ल्याउनलाई दलले पार्टीले ल्याउने होइन र जनताले ल्याउनु पर्छ।
हाम्रो देशको धर्म
जनताको भनाइ गुनासो छ नि त,
सुन्नु न, जनता नै पार्टीको रूपमा गइदिए के कुरा बुझ्नुहुन्न।
भनिदिनु पर्यो। अन्त्यमा छ हामी स्पष्ट 17 जिल्लाका जनताहरूलाई भनिदिनु पर्यो तपाईँले।
अब सबै जनताहरू आउनु पर्यो, जसरी राजा ल्याउनु पर्यो। अब यिनीहरूले त हाम्रो कमजोरी गर्नको लागि उ गर्छन्, यिनीहरूले चाहिँ अब ठाउँ ठाउँमा रोक्छ, रोक्यो भने हामी सबै लाग्नुपर्छ। अब त्यहाँ चाहिँ अलिकति यो विध्वंसकारीहरू पनि छिर्न सकिन्छ, त्यो बेलामा ख्याल गर्नुपर्छ। किनभने यिनीहरूकै शत्रुहरू जुन हाम्रो शत्रु राजनीतिक पार्टी छ यिनीहरूले नै मान्छे लगाइदिन्छ, हाम्रो सर्वसाधारणको रूपमा भित्र पसेर उनीहरूले अपराध गर्यो भने हामीलाई अस्तिको जस्तै दोष लाउँछ। तर पुलिसले बोलिसक्यो हामीले नै असर ग्यास छरेको भनेर प्रमाण त टेलिभिजनहरूले पनि दिइसक्यो, सबैले पुलिसको मुखबाट खोलिसकेको छ। अहिले आएर राजालाई दोष लागेको राजावादी भनेर, यो पनि यो केपी ओली पनि राजा भएको देशमै जन्मेको, यो कुन देशमा
होइन, उहाँ त राजाकै पालामा गृहमन्त्री पनि भएका हुन् नि।
हो? अनि कसरी राजा हो?
तपाईँलाई
त्यो पनि राजावादी, त्यो पनि राजावादी, त्यो विध्वंस वादी भइदियो। अहिले विध्वंस पार्टी, विध्वंसवादी भएर हुन्छ नेपालमा बचाउनुको लागि?
शेरबहादुर देउवा पनि राजा पालामा प्रधानमन्त्री पटक पटक भएका हुन्।
अब यस्तो नि, छोरा सुन्नु, छोरा बुहारीलाई बाउ आमाले सबै सुम्प्यो भने छोरा बुहारीले बाउ आमालाई वास्ता नगरेर खेदिन्छन्।
माधव नेपालजी हेर्नुहोस्,
यो घटनाहरू पब्लिकमा देखिरहेको।
अब राजा आए लगत्तै यति इनकेस तपाईँले राजा ल्याउनु भयो भने अब तपाईँ पार्लियामेन्ट छिर्नुभयो भने, मन्त्री हुनुभयो भने पार्लियामेन्ट कसरी चलाउनुहुन्छ स्पष्ट भनिदिनु पर्यो। इङ्ग्लिसबाट बोल्नुहुन्छ कि नेपालीबाट बोल्नुहुन्छ कि भनिदिनु पर्यो।
ए ल ल, म चाहिँ पार्लियामेन्ट कसरी चलाउँछु भन्यो भने नि, सरकारी निकायबाट जति पनि सरकारी मार्फत चलेका जति पनि निकायहरू छन् त्यसलाई चाहिँ म शुद्धिकरण गरिदिन्छु। त्यसमा मेरा आफ्नो सोचहरू सिद्धान्तहरू छ, त्यो किन सबै भन्ने होइन। तर खास भन्यो भने म चाहिँ मान्छेलाई चाहिँ एउटा मान्छे बन्न सिकाउँछु र सरकार के अरे जति पनि के अरे सरकार अन्तर्गत चल्ने निकायहरू छ उनीहरूलाई पनि साँच्चीकै यो निकाय चाहिँ धार्मिक देउताहरूकै निकाय रहेछ भनेर दर्शन दिने त्यो एउटा बाटो चाहिँ मैले चाहिँ दिलाउन सक्छु। र म आफू पनि खुद खट्छु र मेरो साथमा सहयात्री इष्टमित्रहरू जति पनि के अरे इमान्दार मान्छे छ उनीहरू पनि ओइलेर राखेको छन्।
है, इमान्दारी उपसभामुखज्यूलाई त राजीनामा दिनै पर्छ भनेका छन्।
हामीलाई पनि साथ।
तपाईँ जस्तो देशभक्त नारीहरूलाई त्यहाँ सदनमा अटाउला, पार्लियामेन्टमा अटाउला तपाईँहरू?
कसलाई? ए म नारी होइन, पुरुष हो, म अर्ध नागेश्वर हो, म नारी भनेर हुन्छ? म धर्म नीति अन्तर्गत राज्य चलाउने नै मै हो। हो देख्नेमा म केटी, केटा मान्छेहरूले केटी बनेर आएका छन्। कतिपय मेरो साथी जर्सप कर्सपहरूले भनेको थियो तपाईँ बाहिर गएर तपाईँ केटा भए कस्तो राम्रो हुन्थ्यो माताजी, अहिले त पैसा चाहिन्छ, बाहिर गयो भने केटाको चोला लिएर पनि सुख छैन, जाँड खाने रक्सी खाने सडकमा लड्ने सबैले उसकै सौरूपाहरूले टेक्दै टेक्दै हिँड्नेछ। त्यसरी केटा र केटी भनेको सृष्टिको लागि मात्र हो, भावनाको शक्ति चाहिँ हुनु पर्यो र हिक्मत आँट चाहिँ अटल अमर हुनु पर्यो। यो देशमा राजनीतिक फाप छैन, अभाव छ। जबसम्म राजतन्त्र चालु हुँदैन तबसम्म हुँदैन। जनतालाई शान्ति चाहियो भने जनताहरू पार्टी त्यागेर जसरी पनि जेसुकै पार्टी होस्, चाहे हुलिया पार्टी होस्, चाहे षड्यन्त्र पार्टी होस्, जोसुकै पार्टी होस्, देशको लागि राजाको लागि उठ्नु पर्यो र लडाइँ झगडा नगरिकन हाम्रो इज्जत जोगाएर जसरी पनि मुकाबला गरेर अगाडि बढ्न पर्यो। तर पुलिस प्रशासनलाई हात नहालिकन गर्नु पर्यो। पुलिस प्रशासनले पनि हात हाल्नु भएन। पुलिस प्रशासनले के गर्दो रहेछ, पहिला सुरुमा जुलुसमा सोझो सोझो पठाउने, अनि त्यो हाम्रो हुलले पनि अलिक त्यस्तो त्यस्तो गरेपछि उनीहरूको पनि अर्को अर्को गरेपछि हाम्रो पनि त्यस्तो गर्ने रहेछ। त्यहाँबाट गर्दा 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 अनि हुलदुङ्गा भएर अर्को मान्छे अलि आँटिलो मान्छे अगाडि गएपछि अनि पुलिसहरू एकदम उनीहरूको त्यस्तै मान्छे गर्छ सोझोलाई पेल्नुलाई, त्यो सोझो गएपछि अनि त्यहाँबाट हाम्रो आँटिलो मान्छेहरूलाई चाहिँ दनक दिएर सिध्याउनुको लागि त्यस्तै त्यस्तै खराब पुलिसहरू गर्छन् र पछि गएर फटा मान्छेलाई ढुङ्गा मुढा गराइदिन्छन्। पछि लास्टमा गएर अनि उनीहरू सरकार छ अनि हामीलाई दोष लाउँछन्। तर सत्य सत्य नै हुन्छ, अपराधी अपराधी नै हुन्छ। सबै पुलिस प्रशासन अपराधी पनि छैनन्, सबै पब्लिक नराम्रा पनि छैनन्, सबै के अरे सर्वसाधारण जनताहरू जति पनि छ गरिखानेहरू यिनीहरूको बिजोग पनि छ, सबै पापी छैनन्। तर के अरे 100%मा 10% अन्य राम्रो छ, तर पनि हामीले हिक्मत गर्नुपर्छ, हाम्रो जित अवश्य पनि हुन्छ।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। So that's why I'm very glad that you came and take me my interview, because the king is very necessary for our country. So parliament must be in a right condition. The person who can lead the area and all the organization of the government, that kind of people is needed for the country of the parliament. For the country is king, for the nation is king, for the parliament like us, like Jwala Devi Chandi Mata, like us, like Balen, and like Rabi, and like what के अरे दुर्गा प्रसाई अनि यो के अरे हर्क साम्पाङ, ज्ञानेन्द्र शाह, यिनीहरू जस्तो चाहिँ हामीहरू जस्तो मान्छेहरू चाहिँ पार्लियामेन्टमा आउँछ। अब जहाँसम्म लाग्छ अब राजाले चाहिँ अब के अरे हाम्रो जुन सिद्धान्त मिल्ने पार्टीहरूले पनि हामीलाई त्यति सपोर्ट देला भन्ने छैन। राजाले पनि बुझ्यो। अब जति पनि पब्लिक छन् सबै हाम्रै नेपाललाई माया गर्ने नेपालीहरू सबै आग्रह गर्दछु, जसरी पनि सडकमा आइदिनु होला, जसरी पनि देश बचाउनु पर्यो। नेपाल रहे नेपाली बाँच्छ, नेपाली छैन, नेपाल नरहे नेपाली हुँदैन। त्यसैले हाम्रो राजा केही गरे केही भयो भने यो देशमा चारतर्फी अट्याक भइहाल्छ। यसमा चाहिँ तपाईँहरू बुझ्नुहोस्, यो राजनीतिक पार्टीका नेताले के गर्नु, जब आफ्नो जनताहरूलाई चाहिँ के गर्नु सक्दैन, एउटा हिरोनी के अरे एउटा के अरे बुढी भइसकेको मान्छेलाई एउटा चाहिँ ब्युटी पार्लर लगेर तरुनी बनाएर मेकअप गरेर ल्याएको जस्तै गरेर विकास गरेको देख्छन्। व्यवहारमा केही राम्रो छैन, न्याय पनि पाएको छैन, म खुदैले पनि न्याय पाएको छैन होइन। मलाई त कोही पनि नराम्रो लाग्दैन, तर यो देशको बेहाल भएकोले मलाई राम्रो लाग्दैन। किनभने देशमा केपी ओलीले चाहिँ राजालाई धेरै न्यु खोज्यो, धेरै धेरै। किनभने केपी ओली साँच्चीकै नेपाल हो भन्यो भने केपी ओलीले राजालाई झुक्नै पर्छ। यदि झुकेन भन्यो भने आफै झुकिन्छ, देश देशको रूपमा राजा रहन्छ र देशमा राजा चाहिन्छ। राजा राजा नै हो, देशको लागि अटल अमर नै हुन्छ। सर्वसाधारण जनता पनि मलाई जहाँसम्म लाग्छ यत्रो ठक्कर खाएपछि अझ पनि बुद्धिहीनता गर्दैन भनेर सोच गरेछ। सबै जनता आफ्नो देश नरेशको लागि माया गर्नुहोला र त्यहाँ चाहिँ हुल्दङ्गा गर्ने हामीलाई चाहिँ बिगार्ने किसिम त्यहाँ कसैले त्यस्तो गर्न आयो भने तपाईँहरूले थाहा नपाइकन भिडियो खिच्नुहोला, त्यहाँबाट त्यसबाट पनि हामीलाई प्रमाण हुन्छ। किनभने राम्रो काम गर्नेलाई बिगार्ने धेरै आउँछ, तर डराउनुहुन्न। मेरो पनि जग्गा जमिन सबै खाइदियो, महेश पनि लागेको छ बनेपा जग्गामा, बौद्धकोमा सरकारी जग्गा सरकारको मान्छे लागेको छ मालपोतहरू, तर केही छैन, तपाईँहरूलाई पनि त्यस्तो गर्छ। त्यसैले न्यायको लागि नै हामीले के गर्नु पर्यो, राजा ल्यायो भने अलिक डराउँछ र संस्कार जाग्छ, माया ममता जाग्छ र मान्छेमा के लाग्छ, ओहो यस्तो गर्नु हुँदैन भनेर अटोमेटिकली चेन्ज हुन्छ। त्यो पार्लियामेन्टबाट अब काम गर्नुको लागि, न्याय दिनुको लागि चाहिँ पार्लियामेन्टमा बस्नेहरू सबै खत्तम नबनाइकन चाहिँ राजा आउने कुरा पनि आएन। राजा आएपछि यो पार्लियामेन्ट सबै सिद्धिन्छ र जति पनि सरकारी निकाय छन् यसलाई पनि निगरानी गरेर हामी जस्ता व्यक्तिहरूको चयन गर्नुपर्छ। जय ज्वाला, जय चण्डी, जय मिडिया दाजुभाइ सबै देवी देवताहरू सबैको, हाम्रो गुरु गोरखनाथहरूले पनि, हाम्रो नाथजी पनि एउटा आउनुभएछ गाउँबाट भेट्नुलाई, ज्यादै गर्व लागेको छ, आज नै आइपुगेको भनेर भन्नुभएछ। त्यही भएर उहाँहरूलाई पनि दर्शन भेट दिनुपर्छ। हजुरहरूलाई पनि साह्रै खुसी लाग्यो। अब we have a king in our nations, we get a lots of problem because of the unknowing knowledge of the publics, of the political peoples. We are getting lots of problems. So we don't need the rubbish peoples in a parliament. They came from the rule and regulation of the flood games and all from the political parties. So we don't like this. We like our nation must be peace. All the world are welcome in our country, and Of the statues, it's a divine cow Lord Shiva's and Lord Buddha's peaceful country. So we are having lots of problem inside our country. I hope you also will keep the knowledge in our country for the public of the Nepalese people. Okay, namaste. Okay, bye bye. See you next time. Till I am alive, I will come and give you the words of the divine. Okay, bye bye. See you. Dhanyavad.